सबैभन्दा ठगिने भनेकै यही दीर्घ रोगीहरू हुन् क्या, होइन। अब मेडिकल साइन्सले त अब यसको विकल्प केही पनि छैन भन्छ क्या हुन्छ। अब जस्तै किडनी ट्रान्सप्लान्ट नगरिकन विकल्प छैन भन्छ नि त किडनी फेल भएको व्यक्तिहरूलाई, होइन। अस्ति क्यान्सरलाई पनि त्यस्तै भन्छ, यस्तै यस्तै समथिङ भन्छ, होइन। अनि मान्छेलाई बाँच्न मन लाग्छ, होइन। म चाहिँ अझै अलिक वर्ष बाँच्न पाएदेखि, राम्रो हेल्दी लाइफ जिउन पाएदेखि चाहिँ कस्तो नै हुन्थ्यो होला भन्ने फिल हुन्छ, होइन। अनि त्यहाँनिर चाहिँ आइपुग्छन् ठगहरू है, ठगहरू आइपुग्छन्, होइन। अनि अनेक प्रलोभन दिन्छन् यो बिरामीलाई चाहिँ, यस्तो यस्तो हामीले यति रोग बिसो बनाइसक्यौँ, होइन, हामीसित चाहिँ यत्रो ऊ छ, हामीले कति रोगहरू बिसो बनाएको छौँ, तपाईँको नि म बिसो बनाइदिन्छु भन्दै आउँछ, भन्दै आउँछन्। ती ठगहरूको काम चाहिँ, ती ठगहरूले फेरि गरिब दिनदुखी बिरामी भनेर देख्दैनन्, तिनीहरूले पैसा मात्रै देख्छन् क्या। अनि त्यो बिरामीलाई चाहिँ यस्तो प्रलोभनमा पारिदिन्छन्, होइन। हुन हो, अब यसकोमा गयो 2-5 लाख रुपियाँ खर्च गऱ्यो भने चाहिँ मेरो रोग चाहिँ पुरै बिसो हुन्छ भनेर बनाइन्छन्, होइन। अनि लगभग 5-7 महिना जतिको समयमा चाहिँ यिनीहरूले ठग्छन् ठग्छन् ठग्छन्, पैसा कति छ योसँग भनेर उनीहरूले क्यालकुलेट गरिसकेका हुन्छ पहिले क्या। योसित यसले चाहिँ यतिसम्म चाहिँ खर्च गर्न सक्छ है भनेर उनीहरूले पुरै क्यालकुलेट गरिसकेका हुन्छ क्या, यससँग यति पैसा चाहिँ छ। अनि चुस्छ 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 चुस्छ, अनि पैसा पुरै सकिएपछि अनि त्यसपछि अनि मसँग बिरामीले पैसा छैन भन्यो भने अब तपाईँले यति समय गर्नै पर्छ, नत्र भने तपाईँको त हामीले भने जतिको त पुगेन नि त तपाईँहरूलाई त, होइन। अनि तपाईँको रोग बिसो हुँदैन भन्छ, अनि भ्याएसम्म चुस्छ चुस्छ चुस्छ, अनि लास्टमा छोडेर भाग्छ। त्यही भएर चाहिँ म अघि पछि साथीभाइहरूलाई भनिरहेको हुन्छु, होइन, मसँग जति पनि डायलिसिस गर्ने 10 वर्षको अन्तरालभित्र, होइन, पुरानो जति नठगेको नि कसैलाई पनि छैन। सायद कमै व्यक्ति हुनुहुन्छ होला तपाईँहरू यो भिडियो हेर्ने मध्येमा पनि, होइन, एकदमै कमै हुनुहुन्छ होला नठगिएको चाहिँ है। यस्तो ठगको प्रलोभनमा नपर्नुहोस्, आफ्नो स्वास्थ्य चाहिँ मेडिकल साइन्सतिर देखाइराख्नु भएको छ, आफ्नो स्वास्थ्यलाई राम्रोसित केयर गर्नु, आफ्नो उपचार गर्नुहोस् है, यही नै भन्न चाहन्छु।